जय मसीह। आज हामी कुरा गर्नेछौँ येशू ख्रीष्टको बारेमा, तर चाइनामा जन्मिनु भएको। येशू ख्रीष्ट चाइनामा जन्मिनु भएको छ भन्छन्, सत्य हो कि झुटो हो? स्वर्गमा जानको लागि चाइनामा जन्मिनु भएको येशूलाई विश्वास गर्नुपर्छ भन्। हामीले यसभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक गरेका थियौँ। ल हेर्नुहोस्, अब हाम्रो भिडियो पनि यिनीहरूले ग्रुपमा राखेका छन्। पछि मैले त साँचो हो जस्तो मानेको, तर झुटो रहेछ, बाइबलभन्दा बाहिरका कुराहरू सिकाउने रहेछ भन्दा। जय मसीह। आज हामी कुरा गर्नेछौँ येशू ख्रीष्टको बारेमा, तर चाइनामा जन्मिनु भएको। हजुर, एकजना व्यक्तिले येशू ख्रीष्ट चाइनामा जन्मिनु भएको छ भन्छन्, सत्य हो कि झुटो हो भनेर हामीलाई सोध्नु भएको रहेछ। यो बिल्कुलै झुटो हो। यस्तो फाल्तु शिक्षामा परेर तपाईँहरूले आफ्नो समय खेर नफाल्नुहोला। यिनीहरूलाई चर्च अफ अलमाइटी गड अथवा सर्वशक्तिमान परमेश्वरको मण्डली र पूर्वीय तारा अर्थात् इस्टर्न लाइटनिङ पनि भनिन्छ। र यिनीहरूको काम भनेको के हो भने फेसबुकबाट सोझासाझा विश्वासीहरूलाई जम्मा गर्ने, त्यसपछि येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ, उहाँले न्याय गर्दै हुनुहुन्छ र स्वर्गमा जानको लागि चाइनामा जन्मिनु भएको येशूलाई विश्वास गर्नुपर्छ भनेर उनीहरूले भन्ने गर्छन्, जुन बाइबलमा कतै पनि छैन। उनीहरू झुटो छ भन्ने कुरा त हामीले थाहा पाइसकेका छौँ, तर उनीहरूले के के सिकाउँछन् भन्ने कुरा पनि आज हामी हेर्नेछौँ र प्रमाणसहित हेर्नेछौँ। किन भन्दाखेरि चाहिँ हामीले यसभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक गरेका थियौँ अनि त्यहाँबाट 200-300 जना जति मानिसहरूले हामीलाई म्यासेज गर्नुभयो अनि ओहो हामीले त साँचो अनलाइन सङ्गति होला भनेर सङ्गतिमा बसेको, म त विदेशमा छु, म त मण्डली जान पाइरहेको छैन, अनि मलाई त यो फलाना बहिनीले, फलाना भाइले, फलाना दाइले जोड्नुभयो, अनि त्यसपछि मैले त साँचो हो जस्तो मानेको तर झुटो रहेछ, बाइबलभन्दा बाहिरका कुराहरू सिकाउने रहेछ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो। साथसाथै त्यहाँका लिडरहरू पनि हामीसँग आएर म्यासेज गर्नुभयो, बहस गर्नुभयो। अनि कतिजना लिडरहरूले त हामीलाई फोन गरेर त्यो भिडियो हटाउनुहोस्, आउनुहोस्, कुरा गरौँ, गफगाफ गरौँ, क्याफेमा भेटौँ भनेर पनि हामीलाई लोभ्याउनु भएको थियो। तर हामीले त्यो कुरामा चाहिँ बिल्कुलै डिसएग्री गऱ्यौँ, किनभने हामीलाई चाहिँ सत्यताको प्रचार गर्नु छ, हामीलाई कुनै पनि दाना पानी चाहिएको छैन। अनि अर्को कुरा, दुई तिनजना लिडरहरूले अहिले पनि हामीसँग बाइबल तालिम लिँदै हुनुहुन्छ अनि उहाँहरूले पनि हामीसँग आएर फोन गर्नुभयो, बहस गर्नुभयो, हामीले म्यासेजमा कुरा गऱ्यौँ अनि त्यसपछि उहाँहरू अहिले हामीसँग हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यहाँका गोप्य सूचनाहरू हामीलाई दिनुभएको छ। तिनीहरूले चाहिँ कसरी मानिसहरूलाई आफ्नो सङ्गतिमा ल्याउँछन् र के के कुराहरू सिकाउँछन् भन्ने कुराको डकुमेन्ट हामीसँग छ। आउनुहोस् हामी त्यो हेरौँ अनि यिनीहरूले के सिकाउँछन् र कसरी मानिसहरूलाई झुक्क्याउँछन् भन्ने कुरा आज हामी हेर्नेछौँ। पहिलो कुरा त यिनीहरूले त्रिएक परमेश्वरलाई मान्दैनन् अनि अर्को कुरा येशू ख्रीष्टको बलिदान मुक्तिको निम्ति सम्भव छैन भनेर भन्छन्। येशू ख्रीष्टको बलिदानले हाम्रो पापको स्वभावलाई नष्ट गर्दैन, केवल पापलाई मात्र नष्ट गर्छ। त्यसकारणले हामीले हाम्रो पाप स्वभावलाई नै नष्ट गर्नुपर्छ। त्यसको लागि सर्वशक्तिमान परमेश्वर अथवा चाइनामा जन्मिनु भएको ईश्वरलाई विश्वास गर्नुपर्छ। त्यो चाइनामा जन्मिनु भएको छोरी मान्छेको नाम चाहिँ के हो? याङ सङबिन, र उसको श्रीमान अथवा उसको प्रेमी जाओ विसान चाहिँ प्रधान पुजारी उनीहरूले मान्ने गर्छन् र यो दुईजना मानिसहरू मिलेर यो सारा समुदायलाई नै अपरेट गरिरहेका छन्। कहाँबाट भनेर भन्दाखेरि चाहिँ न्युयोर्कबाट। अब चाइनाको मान्छे कसरी न्युयोर्क गयो भनेर भन्नुहोला, किनभने चाइनामा उनीहरूले आपराधिक गतिविधिहरू गरे, मान्छेहरू मारे। यसको त भिडियो पनि बाहिरिएको छ, तपाईँहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ बिबिसी न्युजमा है। म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाउनेछु। अब वचनले स्पष्टसँग भनेको छ, जसले क्रुसको सन्देश र येशू ख्रीष्टको बलिदानलाई अस्वीकार गर्छ उनीहरू चाहिँ झुटो शिक्षाहरू हुन् भनेर। यिनीहरूको सिद्धान्त एकदमै हाँसो लाग्दो छ। बाइबलको कुनै पनि खण्डले यिनीहरूको सिद्धान्तलाई सपोर्ट गर्दैन। हामीलाई थाहा भइसकेको छ कि यिनीहरू झुटो शिक्षा हुन् भनेर, तर पनि यसो निहालौँ यिनीहरूले के के सिकाउँदा रहेछन्। येशू ख्रीष्टले भन्नुभएको छ, हेर म चोर जस्तै आउनेछु, अनि जब उहाँ बादलमा आउनुहुनेछ तब सबै मानिसहरूले देख्नेछन्। यो कुरालाई उनीहरूले भन्छन् कि येशू ख्रीष्ट दुई पटक अझै आउनुहुन्छ, एक पटक गोप्य तरिकाले चोर जस्तै अनि अर्को पटक चाहिँ बादलमा सार्वजनिक तरिकाले। अनि अहिले चाहिँ येशू ख्रीष्ट महिलाको रूपमा कहाँ आउनुभएको छ? चीनमा, गोप्य तरिकाले, कसैले पनि थाहा नपाउने गरी। अनि पछि चाहिँ उहाँ फेरि बादलमा पनि आउनुहुनेछ न्याय गर्नलाई भनेर उनीहरूले भन्ने गर्दछन्। दानियल 12:9-10 लेखिएको पद, जहाँनिर चाहिँ लेखिएको छ कि एउटा मोहर जो चाहिँ बन्द गरिएको छ, अन्त्यको दिनमा त्यो खोलिनेछ भनेर, अनि त्यो मोहर चाहिँ खोलिसकिएको छ भनेर उनीहरूले दाबी गर्छन्। र त्यो मोहर को हो भन्दाखेरि चाहिँ चाइनामा जन्मिनु भएको महिला येशू ख्रीष्ट। यिनीहरूले तीनवटा युगको बारेमा सुनाउँछन्, यिनीहरूले तीनवटा युगको बारेमा सिकाउँछन्। पहिलो युग व्यवस्थाको युग, जहाँनिर परमेश्वरले मानिसहरूलाई व्यवस्था दिनुभयो। दोस्रो युग अनुग्रहको युग, येशू ख्रीष्ट आउनु भएदेखि 1991सम्म। यो 1991 91 किन भनेर भन्दाखेरि 1991बाट यिनीहरूले आफ्नो सम्प्रदायलाई सुरु गरेका थिए र 1991देखि परमेश्वरले अथवा त्यो याङसङबिन भन्ने येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई न्याय गर्दैछ भित्री रूपमा भनेर चाहिँ उनीहरूले भन्ने गर्छन्। अनि यो न्याय कसरी भन्दाखेरि चाहिँ बाढी, पहिरो, भूकम्प, युद्धहरूबाट। यिनीहरूको सिद्धान्तहरू बेला बेलामा चेन्ज भइरहन्छन्। पहिला पहिला चाहिँ यिनीहरूले येशू ख्रीष्टलाई अलिकति तल राख्थे अनि अहिले आएका याङछङबिनलाई माथि राख्थे भने अब अहिले चाहिँ यिनीहरूले के भनेका छन्, म नै हो येशू ख्रीष्ट, म नै पहिला येशू ख्रीष्ट भएर आएको थिएँ, म नै यहोवा थिएँ पुरानो करारको, अनि म नै अहिले जन्मिएको छु भनेर चाहिँ उनीहरूले भन्ने गर्दछन्। र यहाँनिर चाहिँ त्रिएकताको सिद्धान्त चाहिँ गायब भएको छ। परमेश्वरको अवतार चीनमा देखा पर्नुको कारण चाहिँ दुईटा उनीहरूले मान्ने गर्छन्। एउटा कुरा चाहिँ जसरी पूर्वबाट बिजुली चम्किँदा पश्चिमसम्मै पुग्दछ त्यसरी नै परमेश्वरको आगमन हुनेछ भन्ने कुरालाई यिनीहरूले के भन्छ, पूर्व भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चीन हो भनेर भन्ने गर्छ। तर होइन, पूर्व नै हो भने त चीनको पनि पूर्वमा अर्को देशहरू छ होइन। यहाँनिर पूर्वबाट पश्चिमसम्म जसरी भनेर भन्दै गर्दा यो दृष्टान्त हो, येशू ख्रीष्टलाई आएको सबै मानिसहरूले देख्नेछन् भनेर भन्न खोजेको। कुन बेला आउने भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन, तर जब उहाँ आउनुहुनेछ त्यसपछि सबैजनाले देख्नेछन् भन्ने कुरा यसले भन्न खोजेको। तर उनीहरूले गलत तरिकाले के उल्टा गरे भन्दाखेरि पूर्व भनेको चाहिँ चीन हो अनि चीनमा आउनुभएको छ। अनि यो कुरालाई अर्को कुरा केले साबित गर्छ भन्दा प्रकाश 12:9ले यहाँनिर के लेखेको छ, अजिङ्गरको विषयमा लेखेको छ। त्यस कारणले गर्दा जसरी बाइबलमा अजिङ्गरको विषयमा लेखिएको छ, चीनमा पनि अजिङ्गरलाई पुजिन्छ, ठुलो अजिङ्गरलाई, रातो अजिङ्गरलाई। यस कारणले गर्दा येशू ख्रीष्ट चाइनामा जन्मिनुहुन्छ भन्ने कुरा यिनीहरूले गर्ने गर्दछन्, जुन चाहिँ कुनै पनि हालतमा बाइबलले सपोर्ट गर्दैन। अब यी कुराहरू उनीहरूले सिकाएको सिकाइ सिकाएको सिकाइ गर्छ ग्रुपमा होइन, यही कुरालाई दोहोऱ्याएर सिकाउने गर्दछन्। र यो कुराहरू उनीहरूले पास्टर अगुवाहरूलाई नभन्न भन्छन् है। अब त्यस कारणले तपाईँ जुनैसुकै पनि अनलाइन सङ्गतिमा जोडिनुहुन्छ त्यति बेला तपाईँले आफ्नो पास्टर अगुवाहरूलाई चाहिँ भन्नुपर्छ, म यस्तो यस्तो सङ्गतिमा जोडिएको छु है, ठिक हो कि होइन भन्नु। अब यिनीहरूले पहिला सुरुमा तपाईँलाई तिनीहरूको विषयमा सिकाउँछन्, त्यसपछि अब जो जतिले बाइबल पढ्न जानेको छ अब उनीहरूले त पहिले नै थाहा पाउँछ। तर कतिजना निर्दोषहरू हुनुहुन्छ जसले भर्खरै बाइबलको बारेमा सिक्दै हुनुहुन्छ, जसलाई बाइबलको विषयमा अलिकति कमै ज्ञानहरू छ, अनि उहाँहरूलाई त सजिलैसँग फसाउने भयो। अनि त्यो फसाइसकेपछि उनीहरूले के गर्छन्, अब तिमीले अरूहरूलाई ल्याउनुपर्छ, तिम्रो परिवारलाई होइन, तिम्रो श्रीमान श्रीमती, आमा बुवा, छोरा छोरी, साथी होइन, को को हुन्छ उनीहरूलाई चाहिँ ल्याउन भन्छ। त्यसपछि तपाईँलाई उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ सिकाउँछ कसरी ल्याउने, उनीहरूसँग कसरी बोल्ने, इभन आफ्नो आफन्त मात्र नभएर फेसबुकबाट अरू मानिसहरूलाई, विश्वासीहरूलाई, फेरि टार्गेट यिनीहरूको विश्वासी हो है, विश्वासीहरूलाई कसरी ल्याउने भन्ने कुरा चाहिँ उनीहरूले तपाईँलाई सिकाउनेछन्। अब यसलाई उनीहरूले कर्तव्य पालन गर्ने भन्छ र यो कर्तव्य भनेको चाहिँ स्वर्ग जानको लागि नभई नहुने कुरा हो। यदि हामीले कर्तव्य पालन गरेनौँ भने हामी चाहिँ स्वर्ग जाँदैनौँ भन्ने जस्तो यिनीहरूले कुरा गर्छन्। अनि त्यो कर्तव्य के हो भन्दाखेरि माछा पक्रिने। माछा नखुको खोलामा पक्रिने होइन, माछा कहाँ पक्रिने भन्दाखेरि चाहिँ फेसबुकमा। त्यो माछा भनेको विश्वासीहरू हो, तपाईँहरूलाई उनीहरूले चाहिँ माछा भन्छ है। अनि त्यो कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ क्रिस्चियन पोस्टहरूमा जसले आमेन भनेको छ उनीहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, अनि त्यसपछि उनीहरूसँग कुरा गर्ने, अनि उनीहरूलाई म्यासेन्जरमा ग्रुपमा जोड्ने, त्यसपछि उनीहरूको सङ्गतिमा राखेर झुटो शिक्षाहरू सिकाउने। तपाईँले यस्तो भिडियो त देख्नुभएको छ होला।
सुत्न 7 घण्टा लाग्छ, काम गर्न 8 घण्टा लाग्छ, तर परमेश्वरलाई धन्यवाद दिन मात्र 1 मिनेट लाग्छ। आमेन। आमेन भन्ने सबैको साथमा परमेश्वरको आशीर्वाद आउनेछ।
आमेन भन्नेलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि विश्वासीहरूले पनि आशिष पाउनको लागि आमेन लेखिरहेका हुन्छन्। आमेन लेखेर कहिले पनि आशिष पाइँदैन। तपाईँले आमेन लेख्दै गर्दा उनीहरूले तपाईँलाई के गर्छ, फ्रेन्ड रिक्वेस्ट पठाउँछ। तपाईँले फ्रेन्ड रिक्वेस्ट गरेपछि तपाईँले एक्सेप्ट गर्नुभएपछि उनीहरूले तपाईँलाई कहिलेकाहीँ भन्छ, कहिलेकाहीँ नभनिकन पनि आफसे आफ तपाईँलाई ग्रुपमा जोडिदिन्छ। त्यसपछि तपाईँलाई सङ्गतिमा उनीहरूले राख्छ, त्यसपछि झुटो शिक्षाहरू सिकाउन सुरु गर्छ। उनीहरूको नियमै के छ भने एकदमै धेरै साथीहरू बनाउने अनि त्यसपछि उनीहरूलाई चाहिँ सङ्गतिमा राख्ने। यिनीहरूले यति धेरै साथी बनाउँछन् कि फेसबुकको लिमिटै क्रस हुन्छ अनि फेसबुकले पनि साथी बनाउने अप्सन अथवा फ्रेन्ड रिक्वेस्ट गर्ने अप्सनै हटाइदिन्छ। अनि कहिलेकाहीँ त धेरै साथी भयो भनेर फेसबुकले आफसे आफ ब्लक गरिदिन्छ। अनि यस्तो गर्दा उनीहरूले के भन्छ भने कम्तीमा 6वटा एकाउन्ट हुनुपर्छ, 6देखि 9वटा साधारण मान्छेको एकाउन्ट हुनुपर्छ र लिडरहरूको 15वटासम्म एकाउन्टहरू भएको हामीले जानकारी पाएका छौँ यो डकुमेन्टबाट। र यो 15वटा एकाउन्ट चाहिँ सबै फेक एकाउन्टहरू हो। र यसमा यिनीहरूले के के गर्छन् भन्दा सामान्य महिला नेपालीको नाम राख्ने अनि वास्तविक व्यक्तिको फोटो राख्ने। यिनीहरूले पहिला पहिला चाहिँ यो चाइनिजहरूको फोटो राख्थ्यो अनि त्यसपछि यो फुलको फोटो राख्थ्यो, अनि एआईबाट बनाएको फोटो राख्थ्यो। तर आजभोलि चाहिँ वास्तविक मानिसहरूको नै फोटो राख्ने गरेका छन् र व्यक्तिगत जानकारीहरू पनि सबै फेक राख्छन्। जस्तै यो यो स्कुलमा पढ्यो भन्छ, यो यो कलेजमा गएको भनेर भन्छ, यो यो अफिसमा काम गर्ने, यो चाहिँ सबै के हो भन्दाखेरि फेक हो। एकजना मान्छेकै 15वटा आइडीहरू हुन्छ र फरक फरक नामबाट, प्रायः जसो छोरा मान्छेको पनि छोरी मान्छेको पनि छोरी मान्छेकै नामबाट चाहिँ यिनीहरूले आइडी बनाइरहेका हुन्छन् र यिनीहरूले झुटो विवरणहरू दिन्छन्। अब अघि नै यिनीहरूको नियममा चाहिँ के छ, यिनीहरूको सिद्धान्तमा भन्दाखेरि सर्वशक्तिमान परमेश्वरलाई विश्वास गरेपछि पापको स्वभावबाट हटाइन्छ भन्ने, तर यहाँनिर चाहिँ उनीहरूले के सिकाएका छन् भन्दाखेरि झुटो बोल्नको लागि सिकाइरहेका छन्। अब हुन त यिनीहरूलाई कसरी विश्वास गर्नु, अब चीनमा मान्छे मारेर आएको होइन, अब यिनीहरूको स्वभाव नै के छ भन्दाखेरि झुट बोलेर मान्छेहरूलाई बहकाउने। जब तपाईँसँग यिनीहरूले परिचय गर्छन्, तपाईँले आफ्नो नाम, ठेगाना, तपाईँको उमेर, तपाईँको परिवारमा को को हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि तपाईँको जानकारीहरू यिनीहरूले आफ्नो डकुमेन्टमा राख्छन्। ल हेर्नुहोस्, यहाँ कसको नामहरू छ। यिनीहरूले वर्गहरू छुट्याउँछन्, को को नयाँ हो, को को पुरानो हो, कसले छोडे, को को आउँदैछ, को कोसँग कुरा हुँदैछ आदि। र यो चाहिँ इमोजीबाट चाहिँ, इमोजी भनेको यो चिन्हहरूबाट चाहिँ हुन्छ। हामीले यिनीहरूको विरुद्धमा पहिले नै भिडियो बनाएका थियौँ अनि धेरै मानिसहरू यसबाट प्रभावित भएका थिए। 2-3 हप्तासम्म त यिनीहरूकोमा सङ्गति नै भएको रहेनछ, खालि त्यहीको लिडरहरू मात्र, काम गर्ने लिडरहरू मात्र भेला भएका रहेछन्, उनीहरू आफैले सङ्गति गरेछन् अनि बाँकी मानिसहरू भेला नै हुन छाडिसकेका रहेछन्। त्यसकारणले यिनीहरूले हामीलाई चाहिँ के भन्छन्, दुष्ट भन्छन्। यिनीहरूले प्रचार गर्ने भनेको खासै बाइबलको ज्ञान नभएको अनि सङ्गति नपाएको, विदेशमा भएको, चर्चबाट टाढा भएको मानिसहरूलाई यिनीहरूले टार्गेट गर्ने गर्छन्। र यिनीहरूले प्रचार कसलाई गर्दैन भन्दाखेरि नास्तिकलाई यिनीहरूले प्रचार गर्दैन, जसलाई प्रचार गर्नुपर्ने हो उनीहरूलाई प्रचार गर्दैन होइन। अनि यो दया नभएको निर्दयीहरूलाई उनीहरूले प्रचार गर्दैन, भूतात्माले सताइएकाहरूलाई प्रचार गर्दैन, किनभने भूतात्मा त यिनीहरूले निकाल्नै सक्दैन होइन। दीर्घकालीन रोग भएकाहरूलाई पनि यिनीहरूले प्रचार गर्दैन, किनभने यिनीहरूलाई रोग पनि निको पार्न सक्दैनन् यिनीहरूले। अपाङ्गहरूलाई यिनीहरूले प्रचार गर्दैन होइन। यो अनुहारमा दाग भएको, आँखा डेढो भएको, त्यसपछि नाक बाङ्गो भएको, अनुहारमा चाउरी परेको होइन, यस्तोहरूलाई चाहिँ यिनीहरूले चाहिँ के भन्छ, ईश्वरको दण्ड भन्ने रहेछ है। अनि मैले पनि एउटा गीत गाएको थिएँ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गीत यो मेरो आँखाको अपरेसन गर्ने बेलाको गीत हो। अनि यो गाउँदाखेरि त्यहाँनिर उनीहरूले आफ्नो ग्रुपमा यो पठाएर यस्तो लेखेको रहेछ, हेर्नुहोस् त, यो मान्छेलाई चाहिँ परमेश्वरले अथवा भगवान्ले दण्ड दिएको जस्तो छ भनेर भनेको छ। यो भगवान् भनेछ खास यो चाहिँ चाइनिजले लेखेको र उसको भाषामा, आफ्नै भाषामा लेखेर नेपालीमा ट्रान्सलेट गर्दाखेरि भगवान् हुन गएको गडलाई होइन। म त अलिअलि गीत पनि गाउँछु र म गीत बनाइदिन्छु पनि, मेरो च्यानल छ नखुम गाहा मगर भन्ने, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अनि यसबाहेक फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि नयाँ साथीहरूलाई के के कुराहरू बोल्ने भन्ने कुरा पनि यिनीहरूले म्यासेजमा सेभ गरेर राख्नको लागि सिकाउँछन्। जुनसुकै साथी भए पनि उनीहरूले के भन्ने, ओहो फलाना तपाईँलाई देखेर मलाई मेरो कलेजको साथीको याद आयो भन्ने होइन, मेरो भतिजाको याद आयो, तपाईँ त मेरो आफ्नै साथी जस्तो लाग्छ भनेर यत्तिकै हुँदै नभएको कुराहरू चाहिँ भन्दिनँ यिनीहरूले चाहिँ लगाउँछन्। अब यिनीहरूसँग समय पनि यिनीहरूले छुट्याउँछन्, कति बेला कुरा गर्ने होइन, बिहानमा कति बेला कुरा गर्ने, दिउँसोमा कति बेला कुरा गर्ने, कति बेला मान्छेहरू फ्री हुन्छ, अनि त्यति बेला चाहिँ उनीहरू चाहिँ कुरा गर्नको लागि समयहरू छुट्याइदिएका हुन्छन्। यिनीहरूको थरी थरीका ग्रुपहरू हुन्छन्, एउटा ग्रुप सकिएपछि अर्को ग्रुपमा लान्छ, अर्को ग्रुप सकिएपछि अर्को ग्रुपमा यिनीहरूले लग्ने गर्छन्। ल हेर्नुहोस्, अब हाम्रो भिडियो पनि यिनीहरूले ग्रुपमा राखेका छन्। ल हेर्नुहोस् है, अनि यिनीहरूले हामीले जब त्यो भिडियो निकाल्यौँ यिनीहरूले भनेका रहेछन् यो मान्छेहरूलाई चाहिँ ब्लक गर्नु होला, यिनीहरू चाहिँ शैतान हो होइन, यिनीहरूलाई चाहिँ शैतानले काम गरेको छ भनेर। र यिनीहरूले हाम्रो जस्तै पेज पनि खोलेका छन्, हाम्रो पेज छ I'm Nepali Christian भन्ने, अनि यिनीहरूले पनि I'm Nepali Christian भन्ने कुरा राखेका छन्। यो कसरी चिन्ने भन्दाखेरि हाम्रोमा चाहिँ यो लोगो हेर्नुहोस्, यो I'm Nepali Christian भनेर नेपालको नक्सा राखिएको छ। यिनीहरूकोमा चाहिँ फेरि के छ भन्दाखेरि एआईबाट बनिएको इमेजहरू, यसुको जस्तो आकृति भएका चित्रहरू यिनीहरूले राख्ने गर्छन्। तपाईँहरूले यो कार्टुन जस्तो यसुको आकृति भएको चित्रहरू रङ्गी बिरङ्गी देख्नुभयो भने यो चाहिँ पक्कै पनि यो झुटो शिक्षाको हो भनेर तपाईँहरूले बुझ्दा हुन्छ। अब यिनीहरूले माछा कहाँ खोज्छन् भनेको यो विश्वासीहरूलाई झुक्क्याउनको लागि यो विश्वासीहरू कहाँ खोज्छन् भन्दाखेरि ठुलो ठुलो क्रिस्चियन पेजहरूमा, अलिकति भाइरल भएको पोस्टहरूमा अनि ग्रुपहरूमा जसले चाहिँ आमेन लेख्छ, जसले चाहिँ लाइक कमेन्ट गरेको छ, अनि उनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले फ्रेन्ड रिक्वेस्ट पठाउँछ, अनि त्यसपछि आफ्नो ग्रुपमा जोडेर कुराकानी गरेर आफ्नो सङ्गतिमा लान्छ। र यिनीहरूले महिनाको अन्तिममा यो महिनाभरि हामीले कसलाई कसरी प्रचार गर्यो भन्ने कुराहरू फिडब्याकहरू लिइराख्छन्। एकदमै प्रभावकारी रूपमा यिनीहरूले यो गरिरहेका छन्।
र यिनीहरूलाई हामीले बनाएको भिडियोबाट धेरै नै असर परेको छ। अनि त्यसपछि यिनीहरूले हाम्रो विषयमा पनि चर्चा परिचर्चा गर्दैछन्। अनि मैले यो पनि सुनेको छु कि अझै मैले अस्ति बनाएको त्यो 16 मिनटको भिडियोलाई कसरी प्रतिकार गर्ने भन्ने विषयमा पनि यिनीहरूले तालिम राखेको छ अरे एक दुई हप्ताको, होइन। त्यस कारणले गर्दा अब त्यहाँ पनि तिनीहरूले के भन्छन् त्यो सुन्नुपर्छ। जे होस्, अब हाम्रो काम भनेको के हो? अब यस्ता शिक्षाहरू त अब कति छन् कति यो र यस्ता डकुमेन्ट त अब कति छन् कति, अब त्यो हेरी साध्यै छैन। र सबै डकुमेन्टको कुराहरू हेर्दा कुनै पनि कुराहरू चाहिँ परमेश्वरको वचनसँग मेल नै खाँदैन। यिनीहरूले यो बाइबललाई आफ्नो तरिकाले मनमानी हिसाबबाट चाहिँ के गरिरहेका छन्, इन्टरप्रेट गरिरहेका छन्। यिनीहरूको विषयमा अलिकति बढी नै बुझ्नको लागि चाहिँ तपाईँले 16 मिनट हामीले बनाएको भिडियो मजाले हेर्नुहोला, होइन। तर अब यति कुरा जानौ कि यिनीहरूको कामै भनेको सोझो विश्वासीहरूलाई बहकाउने, विश्वासीहरूको नाम बदनाम गर्ने, विश्वासीहरूको करियर नाश गर्ने। अब करियर नाश भनेको चाहिँ कस्तो भने यो सानो सानो नानी बाबुहरूलाई यिनीहरूले पढ्नु पर्दैन, अब परमेश्वरको लागि काम गर भनेर भन्ने रहेछ क्या। अब यस्ता खालका फाल्टु झुटो शिक्षाहरूमा मानिसहरू कसरी फसिरहेका छन् भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ मानिसहरूमा साधारण बाइबलीय ज्ञान पनि छैन, युथहरू पनि फसिरहेका छन् र विश्वासीहरू चेला बन्न सकेका छैनन्। विश्वास गरेको धेरै भयो तर चेला हुन सकिरहेका छैन। त्यस कारणले गर्दा अब अलिकति विश्वासबाट अलिकति बढेर माथि पुग्नुपर्ने देखिएको छ र अगुवाहरूले पनि ख्याल गर्नुपर्ने देखिएको छ। किनभने विश्वासी अनलाइन सङ्गति भनेर बस्ने अनि त्यहाँबाट ऊ चाहिँ झुटो शिक्षामा जाने, यस्तो खालको प्रवृत्तिहरू बढेको देखियो। यस कारणले गर्दा यो भिडियोलाई मजाले सेयर गर्नुहोस्, तपाईँको मण्डलीमा सेयर गर्नुहोस् अनि तपाईँको युथहरूलाई जानकारी दिनुहोस् अनि हामीलाई पनि प्रतिक्रिया दिनुहोस्। र यदि तपाईँहरू हामीसँग बाइबल तालिममा बसेर सिक्न चाहनुहुन्छ भने हामीसँग सिक्न सक्नुहुन्छ र कसैले गीतहरू रेकर्ड गराउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई, जय मसीह।